Digital, enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। महानायक राजेश हमाललाई मैथिली चलचित्रमा अभिनय गर्ने रहर। जनकपुरमा भइरहेको साहित्य महोत्सवमा नायिका सञ्चिता लुइटेल भइन् भावुक। चलचित्र सम्हालिन्छ कहिले मनको बाँकी छायाङ्कनका लागि नायिका पूजा शर्मा, नायक आकाश श्रेष्ठ, निर्देशक सुदर्शन थापा पुगे दुबईमा। चलचित्र मारुनी अब युट्युबमा हेर्न पाइने। नेपाली चलचित्रको बजारमा आफ्नो स्टारडमले चलचित्र चलाउन सक्ने खुबी भएका नायकहरूको नाम लिँदा अग्रपंक्तिमा नाम आउने गर्दछ उनै महानायक राजेश हमालको। महानायक राजेश हमालले कुनै समय चलचित्रको पोस्टरमा आफ्नो फोटो राखेकै भरमा पनि चलचित्रलाई व्यावसायिक सफलता दिलाउन सफल हुने धेरै चर्चा चल्ने गरेको थियो। साथै एक समय यस्तो पनि रहेको थियो कि नेपाली चलचित्रको बजारमा महानायक राजेश हमाल बिना चलचित्र नै बन्दैन थिए भन्दा पनि हुन्थ्यो। चलचित्रका निर्माता निर्देशकले आफ्नो चलचित्रमा महानायक राजेश हमाललाई कुनै न कुनै रूपमा प्रस्तुत गरेकै हुन्थे, चाहे त्यो सानो रोलमा होस् चाहे त्यो मुख्य भूमिकामा नै किन नहोस्। महानायक राजेश हमालले पनि आफूलाई प्रस्ताव आएका जति चलचित्रमा अभिनय गर्न भ्याएका थिए। सायद त्यही भएर पनि हुन सक्छ उनका पछिल्ला केही चलचित्रहरूले भने उनका अघिल्ला चलचित्रहरूले चाहिँ सफलता पाउन सकेको थिएन। महानायक राजेश हमाल अभिनीत पछिल्लो चलचित्र शकुन्तला रहेको छ, जुन चलचित्रमा उनलाई महिला पात्रको भूमिकामा देख्न पाइएको थियो। अब यसै क्रममा चलचित्र शकुन्तला पछि लामो समयसम्म चलचित्रको काँचको पर्दाबाट टाढा रहँदै आएका हमाललाई अब चलचित्र सत्यमा देख्न पाइने भएको छ, जुन चलचित्रका लागि महानायक राजेश हमालले चलचित्रको कथावस्तुदेखि लिएर आफ्नो भूमिकालाई पनि सफल बनाउन यति बेला कडा मेहनत गरिरहेका छन्। यसै क्रममा विगत 3 दशकदेखि नेपाली चलचित्र क्षेत्रमा सक्रिय रही आम दर्शकहरूलाई मनोरञ्जन दिँदै आएका उनै महानायक राजेश हमालले आफूलाई मैथिली चलचित्रमा पनि अभिनय गर्ने रहर भएको बताएका छन्। हमालले गत शनिबार जनकपुर धाममा आयोजित जनकपुर साहित्य महोत्सवको सिनेमाको रङ्ग सत्रमा आफू मैथिली चलचित्रमा अभिनय गर्न इच्छुक रहेको बताएका हुन्। मैथिली चलचित्रमा अभिनय गर्ने सोख छ, राम्रो स्क्रिप्टबाट प्रस्ताव आए मैथिली चलचित्रमा अभिनय गर्ने उनले बताएका हुन्। देशको सम्पूर्ण भागका समुदायको प्रतिनिधित्व हुने गरी चलचित्रमा अभिनय गरेको पनि बताएका हमालले आफूले नेपाली भाषाको चलचित्रमा मात्रै अभिनय गरेको भए पनि हरेक समुदायको प्रतिनिधित्व हुने भूमिका निर्वाह गरेको बताएका छन्। साथै उनले अभिनयमा शिक्षाको खाँचो हुने र चलचित्र क्रिएटिभ पेसा भएकाले अनुभवसँगै शिक्षा पनि चाहिने उनले बताएका छन्। चलचित्र अप्सराबाट नायिकाको रूपमा नेपाली रजतपटमा नायिकाको रूपमा डेब्यू गरेकी सुन्दरी नायिका हुन् नायिका सञ्चिता लुइटेल। चलचित्र अप्सरामा अभिनेता रमेश उप्रेतीको जोडीको रूपमा प्रस्तुत भएकी नायिका सञ्चिताले पहिलो चलचित्रबाट नै सफलता पाउन सफल भएकी थिइन्। निर्देशक रमेश बुढाथोकी निर्देशित चलचित्रमा अभिनय गरेपछि अभिनय, नृत्य र सुन्दरताका कारण चर्चामा आएकी उनै नायिका सञ्चिताले चलचित्र अप्सरापछि चलचित्र माया बसेछ, छोडी गए पाप लाग्ला, माया नमार, भन्नै सकिन, कोही मेरो लीला, दागबत्ती लगायत दर्जनौं चलचित्रहरूमा अभिनय गरिसकेकी छिन्। नेपाली चलचित्रको बजारमा राम्रै चर्चा सफलता बटुल्न सफल भइरहेको समयमा अभिनेता निखिल उप्रेतीसँग दोस्रो विवाह गरेपछि पनि उनलाई दर्शकहरूले पहिलाको तुलनामा कमै चलचित्रको पर्दामा देख्न पाएका छन्। यसै क्रममा पछिल्लो समय केही चलचित्रहरूमा देखिँदै आएकी उनै नायिका सञ्चिता लुइटेल गत फागुन 19 गतेदेखि जनकपुरमा भइरहेको साहित्य महोत्सवको समाज सौन्दर्यभित्र र सौन्दर्य बाहिर सेसनमा वक्ताको रूपमा उपस्थित भएकी थिइन्, जहाँ उनी निकै गम्भीर र भावुक मुद्रामा देखिएकी थिइन्। कार्यक्रम सुरु हुनुभन्दा अगाडि श्रीमानबाट एसिड आक्रमणमा परेर आधा शरीर जलेकी र दाहिने आँखा गुमाएकी आरती शाहको पीडा सुन्दा उनका आँखा रसाएका थिए। 3 वर्षकी छोरी च्यापेर स्टेज चढेकी आरतीले एसिड प्रहार हुनुभन्दा पहिलाको तस्बिर देखाउँदै यो आरती मरिसक्यो, म नयाँ आरती हो र अब यो फोटोमा माला चढाएर राख्छु भन्दा नायिका सञ्चिता भावुक बनेकी थिइन्। यसै क्रममा उनको यो आत्मविश्वास देखेपछि नायिका सञ्चिताले अनुहारमा कुरूपता होला, कुरूप बनाइएका सुन्दरता होलान्, तर असली सुन्दरता भित्र हुन्छ, जुन महसुस मात्रै गर्न सकिने उनले बताएकी छिन्। साथै उनै नायिका सञ्चिताले उक्त कार्यक्रममा समाजले स्त्रीको चरित्र दैव नजाने भन्ने गरेको तर पुरुषको चरित्र कसले जान्ने भनेर प्रश्न पनि गरेकी छिन्।
महिला र पुरुष दुई रथका पाङ्ग्रा भन्ने गरिएको भए पनि यो शब्दमा मात्र सीमित रहेको पनि उनले बताएकी छिन्। उनले एउटा रथ सरर गुड्ने, अर्को रथ चाहिँ धकेल्दै गुडाउनु पर्ने यो समाजमा अब यो विषयमा पनि आवाज उठाएनौँ भने हामी धेरै पछाडि रहन्छौँ बताएकी छिन्। चलचित्र रामकहानीमा एकसाथ अभिनय गरेपछि नेपाली चलचित्रको बजारमा चर्चामा आएको एक जोडी हो नायक आकाश श्रेष्ठ, नायिका पूजा शर्मा। चलचित्र रामकहानीमा अभिनय गरेपछि लगातार एकपछि अर्को चलचित्रमा देखिँदै आएका यी जोडीले चलचित्र पोइ परकाले, सम्झना बिर्सना, सम्हालिन्छ कहिले मन, मन परेसी पर्यो पर्यो लगायतका चलचित्रहरूमा एकसाथ अभिनय गरिसकेका छन्। यी चलचित्रमध्ये चलचित्र रामकहानी र पोइ परोकाले प्रदर्शनमा आइसकेका छन् भने अन्य चलचित्रमा प्रदर्शन र कोही निर्माणको क्रममा रहेको छ। यसै क्रममा नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठको मुख्य भूमिका रहेको यी चलचित्रमध्ये चलचित्र सम्हालिन्छ कहिले मनको केही दृश्य र गीतको छायाङ्कनका लागि नायिका पूजा शर्मा, नायक आकाश श्रेष्ठ, सोनम तोप्देन, निर्देशक सुदर्शन थापा, कोरियोग्राफर कविराज गहतराज लगायतको टोली दुबई पुगेको छ। चलचित्रको करिब 2 सातासम्म दुबईका विभिन्न स्थानमा छायाङ्कन हुने नायिका पूजा शर्माले बताएकी छिन्। 2 वर्ष अगाडि लन्डनबाट छायाङ्कन सुरु भएको चलचित्र सम्हालिन्छ कहिले मनको छायाङ्कन लन्डनको साथमा नेपालको मुस्ताङ र काठमाडौँमा पनि गरिएको छ। नेपालको परम्परागत नाच हो मारुनी नाच। पुरुषलाई महिलाको कपडा पहिराएर मारुनी बनाएर मादलको तालमा पुराना पौराणिक कथाहरूमा आधारित गीतहरू गाएर नाचिने यो नाच नेपालका मगर, गुरुङ, तामाङ, लिम्बू जातिको मुख्य संस्कृति रहे तापनि यो नाच प्राय सबै ठाउँमा सबै जातिले अपनाएको देखिन्छ। भर्खरका कलिला केटा मान्छेलाई केटीका परम्परागत लुगाहरू लगाएर मारुनी बनाई मादलको तालमा पुराना पौराणिक कथाहरूमा आधारित गीतहरू गाएर नाचिने यो नाच प्राय दशैं तिहारमा नाच्ने नाच हो। आफ्नो छुट्टै कला, संस्कृति र पहिचान बोकेको यस मारुनी नाचले एउटा छुट्टै विशेषता बोकेको छ। यसै क्रममा यही मारुनीको नामबाट निर्देशक नवल नेपालले चलचित्र मारुनीको निर्देशन गरेका छन्, जुन चलचित्रमा अभिनेता पुष्प खड्का, अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह र रेबिका गुरुङलाई मुख्य पात्रको रूपमा देख्न सकिन्छ। नेपालको परम्परागत नृत्य मारुनीमा नृत्यका लागि केटा मान्छेलाई चोलो, गुन्यु, चुरा, पोते, तिलहरी जस्ता महिलाका परम्परागत गहना पहिरिदिएर सुन्दर महिला बनाएर केटाबाट सिँगारिएर केटी बन्ने सुन्दरीलाई गरिने सम्बोधन हो मारुनी। तर चलचित्र मारुनीमा माथि भनिए झैँ न यस्तो कुनै परम्परागत नाच राखिएको छ, न एकपल्ट यो शब्दको उच्चारण नै गरिएको छ। यद्यपि चलचित्र मारुनी हेरिसकेपछि के प्रश्न हुन्छ भने निर्देशक नवल नेपालले चलचित्रकी प्रमुख पात्र सुमन साम्राज्ञी राज्यलक्ष्मी शाहलाई बिम्बात्मक रूपमा मारुनी बन्न खोजेको बुझ्न सकिन्छ। पछिल्लो केही समयदेखि नेपाली चलचित्रको कथामा तेस्रो लिङ्गी पात्रलाई समेटी प्रस्तुत गरिएको देख्न पाइरहेका छौँ, जुन ती चलचित्रहरूमा तेस्रो लिङ्गीलाई समेटेर उनीहरूको मजाक उडाएर दर्शकमा हास्य सिर्जना गर्ने प्रयास भइरहेको देख्न सकिन्छ। तर यो मानेमा निर्देशक नवल नेपालको चलचित्र मारुनी अरूभन्दा अलग रहेको छ। यो चलचित्र खास गरी तेस्रो लिङ्गीको कथा हो।
सत्य बाबु, सत्य बाबु, बाबु, सत्य, सत्य कहाँ गएछ? सत्य, यहाँ छौ तिमी?
यहाँ नवलले तेस्रो लिङ्गीको भावना र संवेदनालाई मजाकका रूपमा प्रस्तुत गरेका छैनन्, जुन चलचित्रको सबैभन्दा सुन्दर पक्ष रहेको छ।
यस, सुन न, प्यारेन्ट्स डेमा तिमी बेहुला म बेहुली भएर नाच्नुपर्छ है।
त्यस्तै चलचित्रमा समावेश सक्दिन म बाँच्न गीत श्रुति मधुर मात्र छैन, यसले पुरा चलचित्रको कथाको मर्म पनि पोलेको छ।
तिमीसँगै जोडिएका छन् मेरा रहरहरू। तिमीसँगै जोडिएका छन् मेरा रहरहरू। तिमीसँगै बितोस् मेरा सुख दुःख प्रहरहरू। तिमीलाई आफ्नो बनाई तिम्रै बन्छु म, खाई कसम आज मनको कुरा भन्छु म। सक्दिन म बाँच्न तिमी बिना, सक्दिन म बाँच्न तिमी बिना, सक्दिन म बाँच्न तिमी बिना, सक्दिन म बाँच्न तिमी बिना।
यस अघिका चलचित्रहरूमा ग्ल्यामर्स हिरोइनको पहिचान बनाएकी नायिका साम्राज्ञीले निर्वाह गरेको सुमनको भूमिकामा उनले अभिनयमा 100% दिने कोसिस गरेकी छिन्। यसै क्रममा समग्रमा भन्नुपर्दा तेस्रो लिङ्गीको भावनामाथि मजाक नउडाइकन भनिएको प्रेम कथा रहेको चलचित्र मारुनीलाई अब बुढा सुब्बा डिजिटलको युट्युब च्यानलबाट रिलिज गरिँदैछ। नेपाली चलचित्रमा बिल्कुल ताजा पटकथा रहेको एउटा तेस्रो लिङ्गी पुरुषले आफ्नो प्रेम पाउनका लागि गर्ने हदैसम्मको पागलपनको कथा देखाइएको हाम्रो जस्तो समाजमा तेस्रो लिङ्गीको भावना र संवेदना कसरी कुण्ठित भइरहेको छ र आफ्नो भावना मनभित्रै कुण्ठित पारेर राख्नु पर्दाको संवेदनालाई गहिराईसम्म पुगेर देखाउन खोजिएको यस चलचित्र मारुनीलाई अब दर्शकहरूले बुढा सुब्बा डिजिटलको युट्युब च्यानलबाट यही बिहिबार फागुन 27 गते महाशिवरात्रिको दिनबाट हेर्न सक्नेछन्।
खाई कसम आज मनको कुरा भन्छु म, सक्दिन म बाँच्न तिमी बिना, सक्दिन म बाँच्न तिमी बिना। भुलेर दुःखलाई खुसीले हाँस्न पाऊ, भुलेर दुःखलाई खुसीले हाँस्न पाऊ। आँखाभरि सजाई तिमी सँगसँगै बाँच्न पाऊ। दुःखले नछुने आँसुले नधुने त्यस्तो माया गाँस्न पाऊ। सक्दिन म बाँच्न तिमी बिना, सक्दिन म बाँच्न तिमी बिना।
यो फाइल लिएर सुमन म्यामको क्याबिनमा जाऊ, जाऊ।
आस। ए,
रिल्याक्स रिल्याक्स, किन आत्तिएको?
I'm sorry. Sorry. जान्छु है।
हस्, बाई।
Bye. Ma'am. Oh shit. Oh.
Company लसमा जाने बसले गर्दा होइन, तिमीहरू जस्तो स्टाफले गर्दा हो।
अरे यार, काममा ध्यान लाग्दैन भने घरमा बसे हुन्छ। इन्स्टाग्राम चला, फेसबुक चला, जे गर्नु मन छ गर। You idiot! Last warning दिँदैछु, तिम्रो यो क्लम्जिनेस म सहनेवाला छैन। You better be careful. यो अफिस हो, फ्लर्टिङ चल्दैन। अब के म्याडम, मैले तिमीलाई लन्च दिनु पर्यो? जानुस्।
Budhasubba Digital, enjoy with us.